हेलो साथीहरू, नमस्ते, गुड मर्निङ एभ्रीवानलाई हैन। मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मासुको अचार बनाउन लागिरहेको छु है। मैले थोरै लिएको छु, फर्स्ट टाइम बनाउन लागिरहेको छु। मैले चाहिँ फर्स्टमा बलमा मासु मजाले सानो सानो गरेर काटेँ। त्यसपछि गएर मैले त्यसलाई मजाले पखालेँ, राम्रोसँग धोएँ। त्यसपछि गएर त्यसलाई मैले बेसार, नुन र थोरै तेल हालेर मजाले म्यारिनेट गरेँ र त्यसलाई चलाएँ, मजाले चलाएर है एकछिन अब त्यसलाई राख्नुपर्ने छ नुनहरू हालेर है। त्यसलाई चलाएर मजाले मैले थोरै बनाउन लागेको छु। त्यसपछि गएर मैले चाहिँ मसलाहरू रेडी गरेँ। मैले यसमा सुकेको खुर्सानी, तोरी, सर्स्यौँ, जिरा अनि त्यसपछि सोप लिएको छु है। त्यसलाई चाहिँ मैले प्यानमा भुट्नलाई रेडी गर्नको लागि त्योभन्दा अगाडि चाहिँ मैले लसुनलाई ओखलमा थिचेँ है, क्याच क्याच लाएर। त्यसपछि मैले गएर ग्यास जलाएँ ग्यासमा, अनि त्यसपछि गएर फ्राई प्यान बसालेँ। त्यसपछि गएर मैले चाहिँ अनि अघिको जुन मसलाहरू थियो त्यो एड गरेर मजाले चलाएछु है, मजाले भुटेको छु, किनकि त्यो अलि गोल्डन ब्राउन हुनुपर्ने छ अनि त्यसपछि त्यसको टेस्ट आउँछ होइन। मैले फर्स्ट टाइम बनाएको, तर म खाँदिनँ र मैले चाहिँ मेरो हस्बेन्डलाई चखाउँछु कस्तो हुन्छ होइन। फर्स्ट टाइम बनाएको, मिठो नमिठो होइन। अनि त्यसरी मजाले मजाले चलाएँ कि मजाले चलाएँ। यत्तिको गोल्डन ब्राउन भएपछि मैले त्यसलाई उसमा प्लेटमा सेलाउन राखेर मिक्सी जारमा एड गरेँ। मिक्सी जारमा एड गरेर अब त्यसलाई मैले बारिक तरिकाले पिसेँ है, ग्राइन्ड पिसेर त्यसलाई मैले एक ठाउँमा राखेँ अहिले चाहिँ है। अनि त्योभन्दा अगाडि चाहिँ मैले फ्राई प्यानमा तेल तताउन हालेँ र मासु एड गरेँ। मैले चाहिँ थोरै बनाएको छु कि, किनकि मिठो भएन भने खान सकिँदैन, म खाँदिनँ अनि मेरो हस्बेन्डले एक्लैले खानुहुन्छ, अनि त्यही भएर पहिला चाहिँ थोरै। यो चाहिँ मैले फेरि बोकाको मासुको बनाएको है गाइज होइन। यो मैले बोकाको मासुको बनाएको हो। अचार कस्तो भयो त्यो चाहिँ मलाई थाहा छैन, उहाँलाई चाख्न दिएको थिएँ मैले है। अनि मजाले त्यसलाई मजाले चलाएँ कि त्यो अघि मैले म्यारिनेट गरेको मासु हालेर मजाले चलाएँ फ्राई प्यानमा, छोप्दै अनि खोल्दै भुटेँ कि त्यसको त्यो ऊहरू पानीहरू, अनि त्यसपछि गएर त्यो फ्राई हुनु पऱ्यो नि त अलि राम्रोसँग। अनि मजाले मैले चाहिँ भुट्दै छोप्दै अनि त्यो चलाएँ कि छोप्दै अनि चलाएको, किनकि चाँडै पाकोस् भनेर होइन। अनि मैले चाहिँ यो फर्स्ट टाइम बनाएको, कस्तो हुन्छ तपाईँहरू पनि एकचोटि अवश्य बनाएर खानु भनेको। त्यसपछि फेरि पनि अझै पनि भएको छैन है राम्रोसँग। यत्तिको भएपछि पनि के अरे अलि अब काँचो भएपछि मिठो हुँदैन अरे भन्छन्, अब अलिकति डिप फ्राई नै गर्नुपर्छ भन्ने सुनेको थिएँ, मैले देखेको थिएँ होइन। मैले पनि भिडियो हेर्थेँ, त्यही भएर अरूले बनाएको, त्यही भएर मैले पनि त्यही अनुसारले बनाएँ होइन। अनि कस्तो अनि त्यो मासु त अब अलिकति धेरै देखाएको थियो, तर त्यो डिप फ्राई गर्दा त थोरै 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 देख्दै गएको थियो कि। अनि त्यसपछि अझै छोप्दै यत्तिको भइसकेपछि अझै छोप्दै मजाले होइन चलाएँ मैले, किनकि अब त्यो पाकेन जस्तो लाग्यो यत्तिको रातो बनाइन्जेलसम्म पनि होइन। अनि यत्तिको रातो भइसकेपछि चाहिँ मैले यसलाई मजाले क्या मजाले भुटेको छु कि यसको त्यो पानीहरू एकदम होइन, एकदम डिप फ्राई बनाएको छु होइन। अनि त्यही भएको कारणले चाहिँ मेरो अचार चाहिँ थोरै भएको थियो। यत्तिको डिप फ्राई भएपछि चाहिँ फाइनली अब यो अचारमा चाहिँ मैले अदुवा लसुनको पेस्ट एड गर्छु कि अब यत्तिको डिप फ्राई भएपछि चाहिँ अचार हुँदो रहेछ भनेर होइन। अब यतिको भएपछि यो कस्तो कडक भयो, फेरि आफू नखाने भए पनि म बनाउँछु बनाउँछु तर टेस्ट चाहिँ थाहा हुँदैन नि त। अनि त्यही भएर अदुवा लसुनको पेस्ट भनौँ न, अदुवाको चाहिँ मैले एड गरिनँ, लसुनको पेस्ट चाहिँ मैले हालेँ कि लसुन चाहिँ होइन, त्यो मैले ठुल्ठुलो अलि उ गरेरै बनाएर थिचेको थियो ओखलीमा है। अनि त्यसपछि त्यो एड गरेँ, त्यसलाई मैले मजाले एकछिन भुटेँ है, चट्ट लाएर भुटेँ कि मजाले, यस्तो मजाले है, त्यो मुखबाट पनि पानी आउला जस्तो गरेर भुट्दाखेरि चाहिँ त्यस्तो देखिएको थियो। मैले अनि एकछिन छोपेर त्यसलाई मजाले गोल्डन ब्राउन हुन दिएँ होइन। अनि त्यो किनकि लसुनको पनि गोल्डन ब्राउन भएपछि फ्लेभर राम्रो आउँछ भन्ने सुनेको थिएँ, त्यही भएर अब सुनेको थिएँ भनौँ न, सुनेको थिएँ त्यही भएर होइन। मैले चाहिँ किनकि अब मासुहरूमा चाहिँ खाएको छुइनँ कि माछा मासु नखाने भएर। अनि यत्तिको गोल्डन ब्राउन भएपछि चाहिँ अब मलाई यो रेडी भयो जस्तो लागेर त्यसपछि गएर मैले चाहिँ अब अघि पिसेको मसलाहरू एड गर्न खोजेँ होइन। मसलाहरू होइन, अब अघि पिसेको जुन मिक्सी जारमा पिसेको मसला होइन, कस्तो राम्रो हेर्दा नि खाउँ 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 लाग्ने होइन। मासु चाहिँ एकदम थोरै भयो कि, अनि त्यो अलिकति धेरै जस्तो देखाएको थिएँ, त्यो त अब फ्राई गरेपछि त डिप फ्राई गरेपछि त थोरै हुँदो रहेछ कि। अनि मैले चाहिँ अनि त्यो भएको भएर है, मलाई कस्तो कस्तो लाग्यो। अनि मैले अझै पनि भुटिरहेको थिएँ कि। अनि बल्ल अनि मसला एड गरेँ। त्यो मसला एड गरेपछि मैले त्यो मसला अलिक धेरै पिसेछु, त्यही भएर मैले थोरै एड गरेँ किनकि मासु नै थोरै भएँ। अनि त्यही भएर एड गरेर अनि एकछिन चलाएँ, त्यसलाई मजाले चलाएँ, मजाले चलाएँ। अनि यता पल्टाएँ उता पल्टाएँ गरेर मजाले त्यसको मसलाको एक्सट्रा गरेर चलाएँ कि, किनकि त्यो चलाउनु पर्ने रहेछ त्यो होस् भनेर। यत्तिको भएपछि होइन, तेल पनि अब धेरै तर अब्जर्भ हुने रहेछ मसलाले पछि चाहिँ कि। मैले त त्यहाँ तेल तरतर देखाएको थिएँ, तर पछि अब्जर्भ हुने रहेछ यो तेल चाहिँ होइन, त्यस्तो ऊ हुँदैन रहेछ होइन। मासुले त्यो मसलाले क्याच गर्ने रहेछ क्या त्यो तेललाई। अनि त्यसपछि मैले मजाले चलाएर ग्यासलाई सानो बनाएर मैले चाहिँ अब त्यसमा नुन हालेँ, थोरै स्वाद अनुसारले नुन हालेँ, किनकि नुन मैले पहिल्यै हालेको थिएँ। अनि नुन पहिल्यै हालेको थिएँ नि त त्यो मासुमा हालेर अनि फ्राई गरेको थिएँ। अनि अलिकति अब मसलामा हुँदैन भनेर मैले नुन हालेँ। त्यसपछि गएर मैले कागती निचोरेँ, एउटा कागती निचोरेँ, एउटाको अब आधी आधी भनौँ न निचोरेँ, किनकि अमिलो नबिग्रोस् भनेर है। यो त मैले राख्ने हो नि त, अब उहाँले एकै दिन त खानुहुन्न होइन, अलिकति राख्ने, थोरै बनाएको, अब मिठो भयो भने अर्कोचोटि अलिक बनाउँला भनेर होइन। कागती एड गरेर मैले मजाले यसलाई चलाएँ, किनकि कागती एड गर्दाखेरि त अमिलो पकाए जस्तो हुँदो रहेछ क्या, मलाई त थाहा थिएन, स्मेलै त्यस्तो आएको थियो कि। अनि मजाले चलाएँ। चलाइसकेपछि अब यसलाई यताउता गरेँ, त्यो कालो कालो जस्तो भयो कि अमिलो हाल्दाखेरि चाहिँ होइन, तर फ्लेभर पनि अमिलो चुक अमिलो पकाए जस्तो फ्लेभर आएको थियो होइन। मजाले चलाएँ मैले। त्यो चलाइसकेपछि अनि एउटा बलमा होइन, थोरै कि बलभरि पनि भएको थिएन, थोरै एड गरेँ, त्यसमा हालेँ। त्यसमा राखेर मैले सेलाउनलाई त्यो छोडेको होइन, किनकि अब त्यो प्यानमै राख्ने त त्यसको आइरन बढी आउँछ नि त त्यो उसको। अनि यस्तो भएको छ गाइज।